धेरै पहिलेको कुरा हो। हरियालीले भरिएको राम्ची भन्ने गाउँमा माइली आमै नामकी एक विधवा तर हिम्मतवाली महिला बस्थिन्। उनका दुई छोरा र एक कान्छी छोरी थिए। जेठो छोरा राम अलिक गम्भीर र जिम्मेवार थियो। कान्छो छोरो श्याम हँसिलो र मिलनसार थियो। दुवै छोराको बिहे भइसकेको थियो। जेठी बुहारी पार्वती शान्त र सहनशील थिइन् भने कान्छी बुहारी गङ्गा चञ्चले र मुखाले थिइन्। घरमा कहिलेकाहीँ सानोतिनो खटपट भए पनि माइली आमैले सबैलाई मिलाएर राखेकी थिइन्। उनको घर गाउँमा एक मिलेको र सुखी परिवारको उदाहरण थियो। उनकी कान्छी छोरी सीताको बिहे भने पल्लो गाउँ भिरपानीको हरि शर्मासँग भएको थियो। हरि शर्मा कामभन्दा कुराले पेट भर्ने, अर्काको घरमा झगडा लगाएर रमिता हेर्न रमाउने खालको थियो। उसको यही बानीले गर्दा मान्छेहरूले उसलाई पछाडि पछाडि लन्टुरे ज्वाइँ भन्थे। एक साल चाडपर्वको बेला लन्टुरे ज्वाइँ श्रीमती सीतालाई लिएर ससुराली आयो। सासू, जेठान, जेठानी, देउरानी सबैले उसको भव्य स्वागत गरे। मिठो मसिनो पाक्न थाल्यो। तर लन्टुरेको आँखा भने त्यो मिलेको परिवार देखेर तिरमिराइरहेको थियो। उसले मनमनै सोच्यो, यो शान्त घरमा अलिअलि भुइँचालो नल्याई त मलाई सन्चो नै हुँदैन। एक दिन भान्सामा कान्छी बुहारी गङ्गाले मकैको आँटोको ढिँडो र तामा गुन्द्रुकको झोल पकाउँदै थिइन्। ज्वाइँ सुटुक्क भान्सामा छिर्यो र भन्यो, वा कान्छी भाउजू, के मिठो बास्ना चलेको, तपाईँको हातमा त जादु छ। यस्तो मिठो गुन्द्रुक त मैले कहिले खाएको थिएन। गङ्गा खुसीले फुरुक्क भई। लन्टुरेले मौकाको फाइदा उठाउँदै थप्यो, तर खोइ किन हो, पार्वती भाउजूले त भन्दै हुनुहुन्थ्यो कान्छीले पकाएको गुन्द्रुकमा त कहिले पनि स्वाद हुँदैन, अमिलो मात्र हुन्छ, मेरो जस्तो तिखर बनाउनै जान्दिन भन्नुभएको। मलाई त विश्वासै लागेको थिएन। गङ्गाको हँसिलो अनुहारमा कालो बादल मण्डारियो। ए, दिदीले मेरो बारेमा त्यस्तो भन्नुभयो? त्यसपछि लन्टुरे बाहिर दलानमा धान केलाइरहेकी जेठी बुहारी पार्वती कहाँ गयो। जेठी भाउजू, तपाईँलाई त कति धेरै काम आउँछ है, तपाईँले गर्दा नै यो घर अडिएको छ। तर कान्छी भाउजूले त गुनासो गर्दै हुनुहुन्थ्यो, दिदी त खालि सजिलो र देख्ने काम मात्र गर्नुहुन्छ, भान्साको धुवाँ र गाह्रो काम सबै मलाई नै पर्छ भन्दै हुनुहुन्थ्यो। त्यो दिनको खानामा सबै चुपचाप थिए। गङ्गाले गुन्द्रुक पस्किँदा पार्वतीले मुख खुम्चाई। पार्वतीले पस्किएको ढिँडोमा गङ्गाले खोट लगाई। सानो कुराले जेठानी देउरानी जस्तो दिदीबहिनी बीच चिसोपनाको पर्खाल खडा भयो। लन्टुरे भने मुसु मुसु हाँस्दै आफ्नो पहिलो सफलताको मजा लिइरहेको थियो। लन्टुरेले जेठानी देउरानी बीच आगो त सल्कायो, तर उसलाई यतिले कहाँ पुग्थ्यो र? उसले अब दाजुभाइ राम र श्यामलाई भिडाउने योजना बनायो। त्यो साल खेतमा धान राम्रो फलेको थियो। एक साँझ दुवै दाजुभाइ धान बेचेर आएको पैसा के गर्ने भनेर सल्लाह गर्दै थिए। जेठो रामले भन्यो, यो पैसाले घरको छानो मर्मत गर्नुपर्छ, बर्खामा पानी चुइन्छ। कान्छो श्यामले भन्यो, हो दाइ, तपाईँले ठिक भन्नुभयो, तर अलिकति पैसाले दसैँमा केटाकेटी र श्रीमतीलाई एक एक जोड नयाँ लुगा किनिदिउ न। कुरा यति मात्रै थियो, तर लन्टुरेले यसलाई मसला हालेर पस्कियो। ऊ कान्छो जेठान श्याम एक्लै भएको बेला गयो र भन्यो, सानो जेठान, तपाईँ कति सोझो, तपाईँको मन कति ठुलो छ, तर जेठा जेठानले तपाईँलाई कति हेप्नुहुन्छ। अघि उहाँले आफ्नी श्रीमतीसँग भन्दै हुनुहुन्थ्यो, श्यामलाई पैसाको मतलब नै छैन, खालि उडाउन मात्रै जान्दछ, सबै पैसा म आफै राख्छु, नत्र यसले स्वाहा पार्छ, तपाईँलाई त कामदारलाई जस्तो व्यवहार मात्र गर्नु हुँदो रहेछ। श्यामको मन अमिलो भयो। दाइले मलाई यस्तो सोच्नुहुन्छ? भोलिपल्ट उसले जेठो रामलाई बारीमा भेट्यो र भन्यो, जेठा जेठान, तपाईँ त घरको खम्बा नै हो, तर तपाईँको भाइले त तपाईँको कदरै गर्दैन। हिजो राति ऊ आफ्नी श्रीमतीसँग भन्दै थियो, दाइ त साह्रै कन्जुस हुनुहुन्छ, पैसा देखेपछि महादेवको तीन नेत्र देख्नुहुन्छ, सबै आफै मात्रै लुकाउनुहुन्छ, हामीलाई त एक पैसा छुन पनि दिनुहुन्न, कस्तो अचम्म है। अब दाजुभाइ बीच पनि शङ्काको बिउ रोपियो। रामलाई लाग्यो, मैले घरको लागि सोच्दा पनि भाइले मलाई कन्जुस देख्छ। श्यामलाई लाग्यो, मैले घरकै लागि खर्च गर्छु भन्दा पनि दाइले मलाई उडाउँछ भनी सोचे।
दुवैजना एकअर्कासँग बोल्न छोडे। घरमा अनौठो सन्नाटा छायो। घरको वातावरण तनावपूर्ण भइसकेको थियो। यस्तैमा गाउँको मेला आयो। दुवै बुहारीले नयाँ साडी किने। पार्वतीले गाढा निलो रङको साडी किनेकी थिइन्, गङ्गाले चम्किलो गुलाबी रङको। लन्टुरेले पहिला गङ्गालाई भेट्यो र भन्यो, कान्छी भाउजू, तपाईँलाई त यो गुलाबी साडीले परी जस्तै देखेको छ, तर जेठानी दिदीको साडी हेर्नुभयो कस्तो फुस्रो, उहाँलाई त राम्रोसँग छान्नै आउँदैन। अघि सीताले पनि भन्दै थिए, जेठानी दिदीलाई त मेरो साडी देखेर डाहा लाग्यो कि के हो, त्यही भएर मुख अँध्यारो बनाउनु भएको छ कि भनेर। त्यसपछि ऊ पार्वती कहाँ पुग्यो र उल्टो कुरा लगायो, जेठानी दिदी, तपाईँको साडी कति सभ्य र सुन्दर, कान्छी भाउजूको हेर्नुहोस् त कस्तो भड्किलो। गाउँमा त मान्छेहरू माइली आमैकी कान्छी बुहारी त नर्तकी जस्तै सिँगारिन्छे भनेर कुरा काट्दै थिए। त्यस दिन साँझ गाउँमा दुई बुहारी बीच ठुलै महाभारत मच्कियो। कुरा सारीको रङबाट सुरु भएर इज्जत र खानदानसम्म पुग्यो। हात हालहालको स्थिति आएपछि माइली आमैले बल्ल तल्ल दुवैलाई छुटाइन्। अब घरको अवस्था नाजुक भइसकेको थियो। जेठानी देउरानी बोल्दै बोल्दैनथे, दाजुभाइ एकअर्कालाई हेर्दै हेर्दैनथे। माइली आमै यो सबै देखेर छटपटाइरहेकी थिइन्, तर लन्टुरेको मन भने अझै भरिएको थिएन। उसले अब सिधा घरको जरा माइली आमैको मनमा नै विष घोल्ने निर्णय गर्यो। एकान्तमा सासूलाई भेटेर लन्टुरेले नक्कली आँसु झार्दै भन्यो, आमा, मलाई त एउटा कुराले रातभरि निन्द्रा लागेको छैन। ज्वाइँ भएर यस्तो कुरा त भन्नुहुन्न, तर के गर्नु? आत्तिएकी माइली आमैले सोधिन्, के भयो ज्वाइँ बाबु, किन यस्तो भन्नुभएको, के भयो? लन्टुरेले गम्भीर स्वरमा भन्यो, हिजो राति जेठानी र देउरानी भाउजू कुरा गर्दै थिए। जेठी भाउजूले भन्दै हुनुहुन्थ्यो, अब आमा बुढी भइन्, घरको साँचो हामीले लिनुपर्छ। अनि कान्छी भाउजूले पनि थप्नुभयो, हो दिदी, बुढीलाई एउटा कुनामा बसाएर दुई गाँस खान दिए भइगयो नि, सबै सम्पत्ति र सुनचाँदी अब हाम्रो हातमा हुनुपर्छ। यो सुनेर त मेरी सीता रातभरि रोई। यो सुनेर माइली आमैको टाउकोमा आकाश खस्यो। जुन बुहारीहरूलाई उनले छोरीभन्दा बढी माया गरेकी थिइन्, उनीहरूले नै यस्तो षड्यन्त्र रचेका छन् भन्ने सोचेर उनको मन छिया छिया भयो। ज्वाइँको कुरामा उनले विश्वास गरिन्, किनभने घरको माहौल नै त्यस्तै थियो। त्यस दिनदेखि माइली आमै पत्थर जस्तै भइन्। उनले बुहारीहरूसँग बोल्न छाडिन्। उनीहरूले पकाएको खानामा खोट लगाउन थालिन्। घरको वातावरण अब साँच्चीकै नर्क बन्यो। एक साँझ माइली आमैले आफ्नो पीडा थाम्न सकिनन्। उनले आँगनमा पञ्चायत बसाइन्। रुँदै बुहारीहरूतिर फर्केर भनिन्, ए पापिनीहरू, मलाई कहिले कुनामा थन्काउने विचार छ तिमीहरूको? मैले के बिगारेकी थिएँ र यस्तो सजाय दिन्छौ? पार्वती र गङ्गा तीन छक परे। उनीहरूले एक स्वरमा भने, आमा, हामीले यस्तो कहिले सोच्यौ? तपाईँलाई कसले यस्तो झुटो कुरा लगायो? मेरै ज्वाइँले भनेको हो, तिमीहरूले कुरा गरेको उसले सुनेको। माइली आमैले भनिन्। सबैको आँखा सीता र लन्टुरेतिर गयो। सीता काम्न थालिन्। उसले हिम्मत गरेर भनिन्, मैले त त्यस्तो केही सुनेको छैन, बरु तपाईँले नै होइन अस्ति भाउजूहरूको सारीको बारेमा र गुन्द्रुकको बारेमा नचाहिने कुरा सुनाउनु भएको। मैले तपाईँलाई त्यस्तो नगर्नुहोस् भन्दा पनि मान्नु भएन। सीताको कुरा सुनेपछि पार्वती र गङ्गाको दिमागमा पनि बत्ती बल्यो। उनीहरूले एक एक गरी सम्झिए, ज्वाइँले नै उनीहरूलाई एक अर्काको विरुद्ध भड्काएको थियो। राम र श्यामले पनि आफूहरूलाई ज्वाइँले नै एक अर्काको विरुद्ध कुरा लगाएको बताए। सारा षड्यन्त्रको पर्दाफास भयो। लन्टुरे ज्वाइँको बदमासीले नै हँसिलो खेलिलो गरेको घरमा लङ्का दहन भएको रहेछ भन्ने सबैले बुझे। उसका जेठानहरू राम र श्याम रिसले चुर भएर उसलाई कुट्न अघि सरे, तर माइली आमैले उनीहरूलाई रोकिन् र भनिन्, यसलाई कुटेर हात फोहोर नगर, यसको सबैभन्दा ठुलो सजाय भनेकै यसको बेइज्जती हो। उनले लन्टुरेतिर फर्केर कडा स्वरमा भनिन्, लन्टुरे ज्वाइँ, आजदेखि तिम्रो लागि यो घरको ढोका सधैँको लागि बन्द भयो। तिमी जस्तो अर्काको घर भत्काएर रमिता हेर्ने मान्छेलाई हामी ज्वाइँ त के मान्छे पनि मान्दैनौ। आफ्नो बाटो लाग, फेरि यो गाउँमा आफ्नो मुख नदेखाउनु।
लन्टुरे ज्वाइँको शिर निहुरियो। सारा परिवार र गाउँलेको अगाडि उसको बेइज्जत भयो। ऊ मुन्टो निहुराएर कसैलाई नहेरी आफ्नो गाउँतिर लाग्यो। त्यस दिनपछि राम्चे गाउँको त्यो घरमा फेरि मेलमिलाप भयो। सबैले एकअर्कासँग माफी मागेर बुझे, घर भत्काउन बाहिरको मान्छे होइन, आफ्नै कान र शङ्का काफी छ। उनीहरूले कसम खाए, अबदेखि जेसुकै भए पनि आपसमा बसेर कुरा सुल्झाउने, कुनै लन्टुरेको कुरामा विश्वासै नगर्ने।